नेपाल टेलिभिजन इटहरी च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रम सामयिक संवादको प्रस्तोता म विशाल श्रेष्ठको नमस्कार। समाज र राष्ट्रमा विद्यमान विभिन्न सामाजिक समस्याहरू र समसामयिक सवाल तथा मुद्दाहरूमा सरकारवाला पक्षहरूबीच छलफल चलाउने कार्यक्रम हो सामयिक संवाद। र आज एसईईको नतिजाको सम्बन्धमा छलफल गर्नको लागि सरकारवाला पक्षहरूलाई अतिथिको रूपमा निमन्त्रणा गरेको छु। म उहाँहरूलाई स्वागत गर्दै परिचय गराउन गइरहेको छु। राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय कोशी प्रदेश विराटनगरका निर्देशक जीवन गर्तोला सर।
नमस्कार।
त्यसैगरी पोखरिया माविका प्रधानाध्यापक खेमराज भट्टराई सर।
नमस्कार।
त्यसैगरी अभिभावक सङ्घका केन्द्रीय उपाध्यक्ष तथा कोशी प्रदेशका अध्यक्ष देवी पन्थी सर।
नमस्कार।
नेपालमा 1990देखि एसएलसी परीक्षा सुरु भएको थियो। उक्त समयमा भारतको पटना विश्वविद्यालयबाट सम्बोधन प्राप्त भएकोले त्यहीँका सुपरिन्टेन्डेन्ट आएर परीक्षा सञ्चालन गर्ने गर्दथ्यो। तर विक्रम सम्वत 2003 सालदेखि नेपालमै परीक्षा सञ्चालन हुन थाल्यो। यसले निरन्तरता प्राप्त गरिरहेको थियो। तर 2072 सालमा आएपछि लेटर ग्रेडिङ सिस्टम आयो र यो लेटर ग्रेडिङ सिस्टम आएपछि पास फेलको ठाउँमा ग्रेडिङको रूपमा चाहिँ अङ्क दिने गरियो, जसले गर्दाखेरि एसएलसीलाई जुन फलामे ढोका भनिन्थ्यो त्यो फलामे ढोका भएन, सबै पास हुने भए, ग्रेडमा पास हुने भए। त्यसपछि विक्रम सम्वत 2073 सालमा राष्ट्रिय शिक्षा ऐनको आठौँ संशोधनले यसलाई परिमार्जन गर्दै फेरि अगाडि बढ्दै गयो र त्यसपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले एसईईलाई स्कुलमासम्म र 12 कक्षालाई चाहिँ हाम्रो स्कुलको अन्तिम तह मानियो र 10 कक्षासम्मको परीक्षा सञ्चालन क्षेत्रीय रूपमा गर्ने भनियो भने 12 कक्षाको परीक्षा सञ्चालन राष्ट्रिय परीक्षा बोर्डले केन्द्रीय रूपमा लिने भयो। त्यसपछि फेरि नियम परिवर्तन हुँदै गयो। अहिले 2078को आठौँ संशोधनले लेटर ग्रेडिङको निर्देशिका अनुसार अहिले प्रत्येक विषयमा 35% अङ्क ल्याउनै पर्ने तोकियो, जसले गर्दाखेरि अहिलेको एसईको नतिजामा 47.86%ले मात्र ग्रेड ल्याउन सफल भए भने 52.14%ले नन ग्रेड ल्याएका छन्। यो नतिजापछि एउटा कुरा प्रष्ट हुन्छ कि नेपालमा गुणस्तरीय शिक्षा रहेन र साथसाथै यस नतिजाले गर्दाखेरि नकारात्मक प्रभाव पनि परेका छन्। अहिलेसम्म नेपालमा 5 जना विद्यार्थीहरूले आत्महत्या गरिसकेका छन्। यस्तो नतिजा र यस्तो नकारात्मक प्रभावको जिम्मा कसले लिने? विद्यार्थी स्वयंले लिने, शिक्षकले लिने, स्कुल व्यवस्थापनले लिने, अभिभावकले लिने या राज्यले लिने? र यसै विषयमा छलफल गर्नको लागि सरकारवाला पक्षहरू हुनुहुन्छ र म छलफलको क्रमलाई अगाडि बढाउन चाहन्छु। निर्देशक सर, यो हाम्रो 2072देखि चाहिँ लेटर ग्रेडिङ सिस्टम आयो, यो किन ल्याइयो सर?
धन्यवाद सर। यो 72 सालभन्दा अगाडि चाहिँ हाम्रो अङ्कमा नम्बर दिने सिस्टम थियो। त्यतिखेर चाहिँ विद्यार्थीदेखि लिएर विद्यालयसम्म चाहिँ एकदम अस्वस्थ प्रतिस्पर्धा भएर चाहिँ distinction, first division, second division, third डिभिजनको ranking थियो। त्यसले गर्दा विद्यार्थीहरूमा चाहिँ 1 नम्बर 2 नम्बरकोले पनि विद्यार्थीहरू एकदमै तनावमा हुने, अघि यहाँले भने जस्तो मान्छे चाहिँ धेरैजनाले आत्महत्या गर्ने जस्ता कुरा भए र यसलाई चाहिँ निराकरण गर्नको लागि र यसलाई चाहिँ अलिकति यो ठुलो त्यत्रो इस्यु होइन है, परीक्षालाई सामान्य ढङ्गले लानुपर्छ। कम्तीमा यो ग्याप चाहिँ 10 नम्बरको ग्याप छ, भेरिएसन ग्याप छ। यो भेरिएसन भइसकेपछि ग्रेडिङमा गइसकेपछि कसले कति नम्बर ल्यायो, ए प्लस 90देखि माथिको ए प्लस आयो भने त्यो 100को पनि ए हो, 90को पनि ए हो भनेपछि बिचमा 10 नम्बरसम्मको बिचमा खेल्न पाइयो। जसको लागि विद्यार्थीहरूलाई चाहिँ त्यस्तो खालको प्रतिस्पर्धा गर्ने चिज होइन रहेछ, यो चाहिँ सिपसँग जोड्नुपर्ने रहेछ, खालि नम्बरसँग मात्रै जोड्नु हुने रहेछ भन्ने खालको विकास हुन्छ, विद्यार्थीको मनोविज्ञान त्यो हुन्छ भन्ने हिसाबले हामीले लेटर ग्रेडिङ ल्यायौँ। तर के भयो भने त्यतिखेरको लेटर ग्रेडिङमा समष्टिमा कस्तो थियो भने प्र्याक्टिकलमा र थ्योरी जोडेर ल्याउने अङ्क थियो र त्यसपछि थ्योरी र प्र्याक्टिकल जोडेपछि विद्यार्थीहरूमा जुन पठनशीलको विकास हुने क्रम चाहिँ घट्दै गयो। त्यो हिसाबले चाहिँ अहिले विद्यार्थीमा समस्या परेको, अघि तपाईँले भनेका चाहिँ ठुलो शैक्षिक क्षति भएको, कुराले यसले गाइड गर्छ। ए अब त प्र्याक्टिकलमा जोडिसक्यो, थ्योरीमा चाहिँ थोरै नम्बर आउँदा पनि जोडिने, जसले गर्दाखेरि विद्यार्थीहरू चाहिँ अब नपढे नि हुने रहेछ भन्ने खालको कन्सेप्ट आयो। अनि त्यो लेटर ग्रेडिङ ठ्याक्कै आएको चाहिँ के हो भने सबै अङ्कमा किन पास ल्याउनु पर्यो त? विद्यार्थीले त एउटा सिपसँग गरी खाने हो। जस्तो मैले चाहिँ म्याथ मात्रै पढ्छु भने मलाई चाहिँ साइन्स नजान्दा पनि मलाई के फरक पर्छ, इङ्ग्लिस नजान्दा के फरक पर्छ भन्ने हिसाबले चाहिँ एउटा सिप मात्रै गरी खाने भएको हुनाले विद्यार्थीलाई त्यो सबै विषय पास गरेर त्यसैमा रोकिरहनु जरुरी छैन। उसलाई माथिल्लो ग्रेडमा जाने, उसले पछि गएर त स्पेसिफिक सब्जेक्टमा जानुपर्छ, त्यसैमा उसले चाहिँ आफ्नो पेसालाई।
सरले अहिले भन्नु भइरहेको विषयलाई फेरि म यहाँ अर्को प्रश्नमा जोडौँला सर। तर यो यसो हेर्दाखेरि चाहिँ विदेशबाट आयातित भएको यो पद्धति जस्तो देखिँदैन सर, किनभने त्यतिखेरसम्म नेपालमा हाम्रो 2003 सालदेखि सञ्चालन भइरहेको जुन पास फेलको सिस्टम एउटा फलामे ढोका हो भन्ने थियो, हामी पनि त्यतिखेरकै प्रडक्ट हौँ होइन। भनेपछि त्यो एउटा यसको गरिमा रहिरहेकोमा चाहिँ विदेशमा लेटर ग्रेडिङ सिस्टमहरूकोबाट पद्धति हुन्थ्यो र हाम्रो देशले पनि त्यही लेटर ग्रेडिङ सिस्टम अथवा त्यो विदेशी पद्धति ल्याए जस्तो हुँदैन सर।
यो कस्तो रहन्छ भने यो एकदम एजुकेसन भने ग्लोबलाइजेसन हो, त्यो चाहिँ हाम्रो सीमा छैन क्या। यो विदेशबाट ल्याएको यता आयातित भन्नुभन्दा पनि विदेशमा भएका राम्रा राम्रा अभ्यासलाई हामीले पनि आत्मसात गर्दै लाने हो। अन्तर्राष्ट्रिय स्तरमा भएका नयाँ प्रविधिलाई हामीले पनि भित्राउनुपर्छ। भोलि गएर अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा जनशक्ति गर्न तयारी गर्नु पनि जरुरी छ। त्यसैले think globally, act locally भन्छ। त्यस हिसाबले हामीले आयातित भन्दा पनि यसलाई चाहिँ राम्रो हिसाबले ल्यायौँ, तर त्यसको पूर्वाधार तयार नगर्दै पो ल्यायौँ कि।
जुन उद्देश्य ल्याएर ल्याइयो त्यो सफल भयो त सर छोटोमा?
अब छोटो मैले यसलाई छोटोमा भन्छु, लेटर ग्रेडिङ भन्ने बित्तिकै हामीले के गर्यौँ भन्दाखेरि पेपर पेन्सिल टेस्ट लिने अनि त्यसलाई चाहिँ ग्रेडिङमा चेन्ज गर्ने मात्रै भयो। लेटर ग्रेडिङ हुने बित्तिकै विद्यार्थीको चाहिँ प्रोजेक्ट वर्कका कुरा हुन्छन्, त्यसका चाहिँ क्लासरुमका कुरा हुन्छन्, यो चाहिँ उसको चाहिँ एक्टिभिटीका कुरा हुन्छन्, अनि फर्मेटिभ इभ्यालुएसनका विद्यार्थीले यावत गरेका क्रियाकलापलाई पनि त्यहाँ समेटेर चाहिँ लेटर ग्रेडिङ त्यसलाई पनि अङ्कन गरेर थ्योरिटिकलसँग जोडेर आबद्ध गर्नुपर्ने। तर सुरुमा आएको लेटर ग्रेडिङ के थियो भने खालि 3 घन्टामा पेपर पेन्सिल टेस्ट लिने, त्यसलाई चाहिँ ग्रेडिङमा कन्भर्ट गर्ने मात्रै काम भएको। यो चाहिँ मैले नेपाल सरकारको नीतिमै पनि अलिकति परिपक्वता भएको भन्छु।
भनेपछि सरको भनाइ लेटर ग्रेडिङ जुन रूपमा जानुपर्ने हो, जुन उद्देश्य र जुन एउटा ढाँचामा जानुपर्ने हो, त्यो ढाँचामा नगएकोले यो नतिजा आएको हो सर।
ठ्याक्कै।
सर अहिले यो 52.14% विद्यार्थीहरू चाहिँ नन ग्रेडेड ल्याएका छन् भनेपछि यस्तो आउनुको पछाडि स्कुल व्यवस्थापन चाहिँ कतिको जिम्मेवार छन् सर?
वास्तवमा अब यो सामुदायिक स्कुलमा विशेष गरेर अहिले नतिजा खस्किराखेको अवस्था देखिन्छ। अब यसका धेरै फ्याक्टरहरू छन्। त्यो विद्यालय व्यवस्थापन समितिदेखि लिएर अब चाहिँ शिक्षकहरू र अभिभावकहरू पनि सबैको चाहिँ नि अब यसमा उत्तिकै सहभागिता रहन्छ।
सर चाहिँ एज अ हेड सर हुनुभएको हुनाले व्यवस्थापनको चाहिँ कतिको जिम्मेवार रहन्छ भनेर मैले फोकस गर्नु
वास्तवमा व्यवस्थापन समितिमा विद्यालय कस्तो छ भन्नुहुन्छ भने माध्यमिक तहका विद्यालयहरू त्यो कुनै पनि म्यापिङ नगरिकन अहिले चाहिँ नि अब विभिन्न ठाउँमा विद्यालयहरू सञ्चालन भएका छन्। त्यसमा विषयगत दरबन्दीको पनि अभाव छ पहिलो कुरा त। र विषयगत दरबन्दी दिँदा पनि हामीले 7-8वटा विषय पढाइरहेका छौँ भने अब कम्तीमा न्यूनतम दरबन्दी चाहिँ 5वटा भनेको छ। 5वटासम्म दरबन्दी पुरानै स्कुलहरूमा पनि, जस्तो पोखरिया मावि पनि पुरानै स्कुल हो भने हामीसँग पनि अहिले 6वटा मात्रै दरबन्दी माध्यमिक तहमा छ भने त्यस्तै अन्य कुराहरू पनि छन्। अब हामीले भौतिक रूपमा पनि जति चाहिँ नि गर्नुपर्ने हो, राज्यको लगानी पनि अब त्यति भइराखेको अवस्था छैन।
त्यो
व्यवस्थापकीय ढङ्गसँग नि सबै कुरा जोडिएर आउँदो रहेछ क्या। जस्तो अब हाम्रो चाहिँ अब शिक्षकले लगानी चाहिँ थुप्रै गरे जस्तो देखिन्छ शिक्षामा, तर अब दिएको चाहिँ के छ भने अब शिक्षकको तलब, कर्मचारीको तलब यो ढङ्गले मात्रै आइराखेको छ। तर त्यहाँभित्र अरू गर्नुपर्ने जस्तो विद्यालयको सुरक्षाको कुरा सँग जोडिएका छन् भने विद्यालयभित्रैबाट पनि, हुन त विद्यालय भनेको एउटा सामुदायिक विद्यालय हो भने अब समाजबाट नै विद्यालय सञ्चालन हुनुपर्छ भन्ने कन्सेप्ट त देखिन्छ। तर अब त्यो विद्यालय व्यवस्थापन समिति अथवा हामी प्रधानाध्यापकहरूले पनि विद्यालयमा जस्तो विद्यार्थीको सुरक्षाको कुराको लागि व्यवस्था गर्न सकेका छैनौँ। अनि हामीले चाहिँ अब त्यो खासमा राम्रो खालको अभिभावकहरू अझै पनि सामुदायिक विद्यालयमा गर्न सकिरहेका छैनौँ। वास्तवमा अब सामुदायिक विद्यालयको मात्रै नतिजा खस्केको होइन, अहिले के अरे संस्थागत विद्यालयमा पनि केही देखिन्छ।
निजी विद्यालय पनि छ।
तर जहाँ जुन चाहिँ संस्थागत विद्यालयहरूमा अलि राम्रो अभिभावकको आकर्षण छ, जसले चाहिँ नि पठन पाठनमा आफूले पनि सहयोग पुर्याउन सक्छ अभिभावकहरूले भने त्यस्ता विद्यालयहरूको नतिजा चाहिँ माथि आएको देखिन्छ। जस्तो अहिले यहाँले अब सामुदायिक
भनेपछि व्यवस्थापनको भूमिका केही छ, तर व्यवस्थापन मात्रै सबै कुरा होइन भन्न खोज्नुभएको, सबै कुरा होइन।
व्यवस्थापन होइन, व्यवस्थापन मात्रै सबै कुरा चाहिँ होइन।
र अहिलेको एसईको नतिजालाई अभिभावकको आँखाले हेर्दाखेरि चाहिँ के के कारणले यस्तो भयो होला जस्तो लाग्छ सर?
अब रिजल्ट कमजोर हुनु भनेको खास गरी के भने विद्यालयको व्यवस्थापन समिति, विद्यालयका शिक्षकहरूको नै कमजोरी हो। अभिभावकले विद्यार्थीलाई 10 to 4 विद्यालयमा पठाउँछ, र त्यसभित्र चाहिँ त्यसको पाठ्यक्रमको निर्माणदेखि लिएर पाठ्यक्रमलाई सही ढङ्गले लागू गर्ने र त्यसलाई परीक्षामुखी ढङ्गबाट चाहिँ अध्ययन अध्यापन गराउने काम त शिक्षकको हुन्छ। तर अब कमजोर कसरी भयो त भन्दाखेरि यहाँले अघि भने जस्तै अब व्यवस्थापन समितिको निर्माण हामीले हेऱ्यौँ भने एउटा स्थानीय निकायको चुनाव जस्तै हुन्छ। पार्टीगत रूपमा चाहिँ व्यवस्थापन समितिको निर्माण गर्न खोजिन्छ र सत्तामा रहेको जुन पक्ष छ त्यसले चाहिँ त्यहाँ व्यवस्थापन समिति निर्माण गर्नको निमित्त सघाउ पुर्याउँछ। त्यहाँ लाखौँ रुपियाँ खर्च पनि गरिएको हामीले देखेका छौँ। र त्यहाँ विज्ञ व्यक्ति चाहिँ विद्यालय भनेको के हो र विद्यालयलाई कसरी व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने भन्ने विज्ञता हासिल गरेको व्यक्ति जाँदैन त्यहाँ। दुई नम्बरमा त तपाईँको अब शिक्षक, नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ शिक्षकहरू राजनीतिमा संलग्न छन् र अल्टरनेटिभ पेसाहरू, कोही चाहिँ लेखा परीक्षकको काम गर्छन्, कोही जग्गा व्यापारी छन् भने कति कता दोकान पसलहरू पनि छन्। अल्टरनेटिभ वर्क गर्ने र आफ्नो अल्टरनेटिभ वर्कमा बढी ध्यान दिने र पठन पाठनलाई हाजिरीमा मात्रै गर्ने लिए।
भनेपछि अर्को कारण तपाईँले शिक्षकको रूपमा लिनुभयो। अभिभावक चाहिँ यसमा हामी जिम्मेवार हुन्छ कि हुँदैन सर?
अभिभावकको जिम्मेवारी भनेको कहाँनिर हुन्छ भने हुन त घर भनेको पहिलो विद्यालय हो। त्यो अभिभावकको काम के हो भने विद्यालयलाई समयमा विद्यालयमा पुर्याउने र आइसकेपछि त्यसलाई होमवर्क गर्नेदेखि लिएर सम्पूर्ण कुरामा सघाउने कुरा हो। तर होमवर्क नै दिँदैन या नगरे बापत विद्यालयले गरेको र नगरेको विद्यार्थीलाई एकै प्रकारको ट्रिटमेन्ट गर्छ विद्यालयले भने त्यहाँ चाहिँ अब एक दिन दुई दिन तिन दिनपछि त सकिन्छ।
सर पछि फेरि कुरामा आउला सर, तर अभिभावक पनि हामी केही न केही मात्रामा चाहिँ हामी पनि सचेत हुनुपर्ने यो प्रश्न म
तर अब
सचेत भनेको के हो यहाँले मलाई जवाब दिनु पर्यो नि त।
पित्तहरूलाई पछि होइन
सरले भनिराखेको कुरा भने
सचेत कति सचेत हो? पढाउने अभिभावकले हो कि शिक्षकले हो?
सरले
सरले भनिराखेको कुरामा के छ भने नि उहाँले अब शिक्षकले राजनीति गर्नु हुँदैन भन्नुभयो, तर मैले त के देखिराखेको छु भने नि अब चाहिँ विद्वत वर्गहरू जसले राजनीति गरेका छन्, राजनीतिज्ञहरूले स्कुल चलाएका छन् के, संस्थागत स्कुल। राजनीति चाहिँ विद्यालयमा गर्नुपर्छ, तर शिक्षाको सुधार गर्नको लागि चाहिँ राजनीति गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई।
विद्यालयमा राजनीति गर्नै हुँदैन, विद्यालयको गेट बाहिर राजनीति गर्नुपर्छ, विद्यालयमा त राजनीति नै हुँदैन नि।
भने अब त्यसले गर्दाखेरि अब तपाईँलाई शैक्षिक चाहिँ नि सुधारको लागि अब चाहिँ नि राजनीति भनेको त तपाईँलाई चाहिँ हरेक क्षेत्रमा हुन्छ नि, त्यो योजना बनाउने कुरामा राजनीति हुन्छ होइन। अब अहिले सामुदायिक विद्यालय किन सुध्रे के अरे बिग्रे भन्नुहुन्छ भने तपाईँलाई चाहिँ योजना नबनाएर बिग्रिएका छन् होइन धेरै चाहिँ। अब त्यस्तो खाले उहाँले भनेको कुरामा केही सत्यता चाहिँ हुनसक्छ। विद्यालय व्यवस्थापन समिति गठन गर्ने हाम्रो जुन परम्परा छ त्यो परम्परा पनि अलिक गलत हुनसक्छ। अब त्यो अभिभावकबाट ल्याउनु पर्ने। अब समाजमा हामीले दलीय व्यवस्था अब छँदैछ भएपछि त्यो दलको प्रभुत्व त वास्तवमा स्वाभाविक रूपमा हुन्छ, देखिएको छ।
यो देखिएको छ सर।
अब र त्यो त्यो
अहिले हेर्ने हो भने हाम्रो समाजमा चाहिँ स्कुल व्यवस्थापन, अभिभावक सङ्घ आदि इत्यादिमा चाहिँ राजनीतिक प्रभाव पनि देखिएको छ
त्यो देखिएको छ र त्यो
विद्यालय व्यवस्थापन समिति मात्र होइन, प्रधान अध्यापकको नियुक्ति गर्दा पनि राजनीतिक रूपमा गरिन्छ
होइन, नीति सबै कुरामा छन्।
चेतनाको रूपमा अब
भनेपछि होइन हाम्रो यो अहिले हामीले के कुरामा छलफल गर्दैछौँ भन्दाखेरि सर यहाँ शिक्षा नीतिको कुरा भइरहेको छ र शिक्षा नीतिको कुरा गर्दाखेरि अघि मैले भूमिकामा पनि भने होइन, 2072देखि चेन्ज हुँदै 73मा आयो, 76मा आयो र 78 अनुसार अहिले आयो सर।
र ज्येष्ठतालाई क्रस गरेर।
र यो 78 अनुसार अहिले जुन 35 अङ्क ल्याउनै पर्ने, 35% ल्याउनै पर्ने भनियो, त्यो ल्याउनै पर्ने पनि दुईवटा विषयमा मात्रै नन ग्रेड ल्याएकोले परीक्षा दिन पाउने भन्ने भयो। तर फेरि के दबाब हो, केले कारणले हो, फेरि मन्त्री स्तरीय निर्णयबाट चाहिँ सबैले दिन पाउने भन्यो। र नेपालमा यस हेर्ने हो भने एउटा मन्त्री परिषदले गरेको निर्णयलाई चाहिँ अर्को सरकार आएपछि परिवर्तन गर्ने अथवा कार्यान्वयन नगर्ने परिपाटी पनि रहँदै आएको छ होइन।
यो त अहिले हामीले उत्तर दिइसक्यौँ नि, शिक्षामा राजनीति।
र अहिले सर अहिले भन्यो भने यत्रो यो नीतिहरू परिवर्तन हुनु अनि यो अहिले लागू भएको नीति पनि अब भोलि कार्यान्वयन हुन्छ कि हुँदैन भनेर प्रश्नवाचक चिन्ह आउनु, यसले गर्दाखेरि सर यो विद्यार्थी र अभिभावक सबैमा चाहिँ नीतिको आतङ्क जस्तो देखिएन सर?
यो चाहिँ मैले नीतिका कुरा भनिरहँदाखेरि ठ्याक्कै योभन्दा अलिकति मैले यसको तल जराबाट अलिकति थोरै कुरा गर्न चाहन्छु। जब यहाँ अघि शैक्षिक क्षतिका कुरा गर्नुभयो, 52%का कुरा गर्नुभयो, ठ्याक्कै यो नीतिमा गएर मात्रै जोडिँदैन। हामीले कहाँ गएर मात्रै पारामिटर लाउँदैछौँ भने हामी अहिले जुन यहाँ हामी जुन प्रोग्राममा आएका छौँ, अभिभावकको चासो, शिक्षकको चासो, राजनीतिको चासो, प्रशासकको चासो चाहिँ कक्षा 8 को परीक्षामा, 12 को परीक्षामा, 10 कक्षाको परीक्षामा मात्रै पारामिटर लाउने गरिएको छ। विद्यालय तहमा गरिने जुन परीक्षा कक्षा 1बाटै गरिने परीक्षामा हामीले चाहिँ विद्यालयको परीक्षालाई विश्वसनीय बनाउन नसकेको अवस्था हो। किनभने त्यही विद्यालयबाट चाहिँ 9 कक्षासम्म गएको छ, 10मा गइसकेपछि फेरि 50%मा रिजल्ट झर्छ। कक्षा 11मा विद्यार्थीले पास नगरिकन 12मा जाँदैन पाइँदैन भनेको छ। कक्षा 11मा अहिले कुनै पनि विद्यार्थीहरू फेल हुँदैन। अनि 12मा गइसकेपछि त हामीले त्यस्तो करिकुलम ल्यायौँ, हाम्रा टिचरको त्यस्तो यस्तो एक्सपिरियन्स भए, विद्यार्थीहरू यति जागरुक भए, यति मिहिनेत गर्न थाले, यस्तो जादु भयो भने कुनै पनि फेल नभनेपछि त क्वालिटी त बढ्यो, तर 12मा गएपछि फेरि रिजल्ट 45-50 रेन्जमा आउँछ। भनेपछि अब हामीले शिक्षा सुधार्ने भने नीतिलाई मात्रै दोष दिने होइन, सरकारलाई मात्रै दोष दिने होइन, यहाँ अभिभावकको कुरा त्यत्तिकै महत्त्व छ, शिक्षकको पनि त्यत्तिकै छ, हाम्रा नीति निर्माण तहको पनि त्यसमा कमी कमजोरी छन्। पाठ्यक्रम गुणस्तरको हुनु पर्यो, पाठ्यपुस्तक गुणस्तर हुनु पर्यो, टिचिङ लर्निङ एक्टिभिटी क्लासरुमभित्र गुणस्तर छ कि छैन हेर्नु पर्यो। त्यो हेर्ने चाहिँ कक्षा 1 देखि नै हुनु पर्यो। जसरी अहिले कक्षा 10 को एसईको रिजल्ट आइरहँदा हामी सिङ्गो हामीलाई त्यति हुटुटी छ, सिङ्गो समाज, पत्रकार, राजनीतिक दल लगायत हामी प्रशासक सबै एसईमा हेरिरहेछौँ। अनि कक्षा 1 देखि नै विद्यार्थी कमजोर छ, गणित, अङ्ग्रेजी, विज्ञान जस्ता विषयमा कक्षा 1 देखि नै कमजोर छ, 2मा हामीले लग्यौँ। अहिले त कम्पिटेन्सी बेस करिकुलम हो, के के गर्न सक्यो भने मात्रै कक्षा 2मा लाने हो, गर्न सकिएन भने रिमेडियल टिचिङ छ नि त, उपचारात्मक शिक्षण पद्धति छ नि त। हामीले अहिलेसम्म उपचारात्मक शिक्षण पद्धति गर्न सकेका छौँ त? जसरी जो बिरामी हुन्छ भने हाम्रो क्लासरुम मोडल त कस्तो रह्यो भने क्यारोट मोडलमा छ, सबैलाई गाजर बाँड्ने हो, मलाई भोक लागेको होला मलाई गाजर खाँदा ठिक होला, हजुरलाई तिर्खा लागेको होला तिर्खा पऱ्यो। विद्यार्थी त कक्षा कोठाभित्र त विभिन्न ब्याकग्राउन्डको, विभिन्न सिकाइ क्षमताका, विभिन्न उमेर समूहका आएका हुनाले त्यसलाई चाहिँ उपचारात्मक शिक्षण गर्दै तल्लो कक्षाबाट माथिल्लो कक्षा लाँदै चाहिँ विद्यालय तहको परीक्षालाई हामीले व्यवस्थित र विश्वसनीय बनाउँदै लाने हो भने
अनि सर यो यत्रोपल्ट नीति चेन्ज भएको त्यसैको लागि हो त सर? त्यो त सरले भन्नुभएको कुरा त आएन नि त सर।
नीति भनेको कस्तो हुन्छ भने
नीतिमा त तपाईँको नीतिको आतङ्क मैले भने नि 72देखि, 72भन्दा अगाडि त्यति छैन त्यो चेन्ज, तर 72देखि नै हेर्नु त 72, 73, 76, 78 हुँदै लगातार जुन यो चेन्ज भइरहेको छ।
नीति भनेको सकारात्मक परिवर्तनको लागि आउने
अनि तर नीति त तपाईँले भन्नुभएको जस्तो किसिमले होइन उपचारात्मक पद्धतिमा लानु पर्ने नि त, तर त्यो त नकारात्मक भइरहेको छ नि त सर।
हो। यो नीतिले गरेको होइन नि, कहाँ उपचारात्मक पद्धतिमा कुन नीतिले रोकेको छ? तपाईँलाई चाहिँ प्रोजेक्ट वर्क गराएर विद्यार्थीको चाहिँ थ्योरी, हामी अभिभावकको कन्सेप्ट के आयो भने नम्बर भए पुग्ने, गुणस्तर हुने, अनि शिक्षकलाई पनि नम्बर बढी भए गुणस्तर हुने, हामी प्रशासकलाई पनि नम्बर भए गुणस्तर हुने। त्यो एउटा हो, नम्बर भनेको गुणस्तरभित्रको एउटा पार्ट मात्रै हो। हामीले सिकाइलाई प्रविधिसँग जोड्न सकेका छैनौँ, हामीले सिकाइलाई जीवनसँग जोड्न सकेका छैनौँ, हामीले सिकाइलाई रोजगारसँग जोड्न सकेका छौँ।
यो चाहिँ नसकेको कारण चाहिँ के हो सर?
हो, नसक्नुको कारण भनेको नीति होइन। कुन नीतिले रोकेको छ?
के चाहिँ हो त, के कारण चाहिँ के चाहिँ हो त सर?
तपाईँको अब अल्टिमेटली थोरै अभिभावक होला, लास्टमा गएर त विद्यालयभित्र पस्नुपर्छ, हामीले क्लासरुमभित्रै पस्नुपर्छ। हामीले अहिलेसम्म विद्यालयको शिक्षक, अधिकांश शिक्षकलाई हेर्ने हो भने यो दोष लागे जस्तो हुन्छ, टेक्स्ट बुक पढाइरहेछौँ, टेक्स्ट बुक टिचरको लागि होइन, करिकुलम हो। टेक्स्ट बुक भनेको विद्यार्थीको लागि हो। अनि अघि कुरा भइरहेको थियो, यो इन्फ्रास्ट्रक्चर पनि त्यतिकै हामीले जुन रूपमा जानुपर्ने इन्फ्रास्ट्रक्चर पनि हामीले नेपाल सरकारले उपलब्ध जति गर्नुपर्ने गर्न सकेका छैन। अनि इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै त्यहाँ धेरै कुराहरू अघि सरले भन्दै हुनुहुन्थ्यो, त्यहाँभित्र विद्यार्थी त खेल्दै रम्दै त्यहाँका चाहिँ भिजुअलाइज गरेर गर्नुपर्ने पद्धति छन्। अहिले पनि टिनका छानाबाट पानी चुहिरहेछ, फुस्का छाना छन्। त्यति भनिरहँदा पनि गुणस्तरको लागि हामी शिक्षकलाई एउटा जिम्मेवार पदमा रहेर मेरो काम के हो र मैले के गर्नुपर्छ भनेर।
भनेपछि राज्य स्तरमा यो सबै कुरा त ज्ञान रहेछ सर, अनि कार्यान्वयन चाहिँ किन गर्नु नसकेको त सर? यसो नि
कार्यान्वयन भनेको तपाईँ पनि एउटा राज्यको कम्पनी हुनु, म पनि एउटा राज्यको कम्पनी हो। अहिले त कक्षा 12 सम्मको लेभलमा लोकल लेभललाई दिएको छ, लोकल लेभल पूर्ण रूपमा जिम्मेवार हो। त्यहाँ बिहान म्यानेजमेन्ट कमिटीका कुरा आयो, त्यहाँ म्यानेजमेन्ट समिति त पिटिए छ, त्यहाँ शिक्षक अभिभावक सङ्घ छ, त्यो चाहिँ सिङ्गो अभिभावकको प्रतिनिधित्व गरेर अभिभावकका सारा गाह्रा अप्ठ्यारो र अभिभावकलाई परेका कुराहरूमा विद्यालयलाई सपोर्ट गर्ने त्यो सिङ्गो एउटा अभिभावक सङ्घ छ, त्यसलाई हामीले सही ढङ्गले क्रियाशील गर्न सकेका छैनौँ।
त्यहाँनिर के देखियो भनेदेखि अब विद्यार्थीको इन्ट्रेस्ट अनुसार पनि पाठ्यक्रम पनि छैन कि जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ चाहिँ। जस्तो अब एउटा बच्चा अब ले म्याथमेटिक्स जान्दैन, उसलाई इन्ट्रेस्टै छैन पढ्नलाई होइन, अब भने उसले म्याथमेटिक्स पास गर्नै पर्यो, त्यो त एउटा ठुलो कलाकार होला होइन, त्यो भोलि गएर चाहिँ नि एउटा सङ्गीतज्ञ पनि हुनसक्छ अथवा खेलाडी होला।
सरको अनुभवमा। हजुर, खेलाडी हुन सक्छ,
भनेपछि अब त्यो पाठ्यक्रम नै पनि विद्यार्थीको रुचिअनुसार अहिले चाहिँ अब जोसँग पैसा छ जसले ट्युसन पढाउन सक्छ, अब शिक्षा चाहिँ त्यो मार्क्समा ओरिएन्टेड भएको कारणले नि त्यो सिपसँग अघि जीवन सरले भन्नुभयो नि त्यो सिपसँग त्यसलाई जोडेकै छैन क्या शिक्षालाई। ऊ एउटा ठुलो मेकानिकल हुन सक्ला नि त होइन, अथवा ऊ कुनै चाहिँ नि अब कम्प्युटर इन्जिनियरिङ नि कम्प्युटर इन्जिनियर बन्न सक्ला, तर अब चाहिँ उसलाई के गरेको छ भनेदेखि उसले म्याथमेटिक्स पनि पास गर्नै पऱ्यो, साइन्स पनि पास गर्नै पऱ्यो, अब चाहिँ नि त्यो अर्को विषय पनि पास गर्नै पऱ्यो भने अब यी जुन म्याथ साइन्स जस्ता विषयहरू छन् नि अब यिनीहरूलाई आधारभूत तहसम्म मात्रै अनिवार्य गर्नु पऱ्यो क्या।
सामाजिक पनि पास गर्नै पर्यो।
अब त्यहाँ व्यवहारिक किसिमको गणित चाहिँ नि सिकाउनु पऱ्यो अथवा विज्ञान सिकाउनु पऱ्यो। अब त्यो पहिला चाहिँ लेटर ग्रेडिङ आउँदा त हामीले त्यही अपेक्षा गरेका थियौँ जीवन सर। अब चाहिँ खासमा त्यो माथि अब गणित पास नहुँदाखेरि वास्तवमा के हुन्छ र वास्तवमा बच्चालाई पढ्नलाई अहिले वास्तवमा चाहिँ गत वर्ष चाहिँ रिजल्ट राम्रो भएको हो र होइन नि त, मलाई मेरो स्कुलको त मलाई थाहा छ नि, अहिले एउटा बच्चा पास हुनलाई 2.4 ल्याएन भने पासै हुँदैन होइन।
अहिले सबैभन्दा बढी एनजी ल्यायो भने त गणितमै छ।
एउटा बच्चा पास हुनको लागि अहिले चाहिँ नि एनजी ल्याउँदाखेरि अब त्यो 25को प्र्याक्टिकल दिएको रहेछ, जो 2.4 नल्याउँदा त बच्चा पासै हुँदो रहेछ क्या अहिले।
1.6।
अब त्यति बेला 1.6मै पास गरिदियो होइन भने टोटल एभरेज जिपिए 1.6 ल्यायो भने बच्चा पास हुन्थ्यो।
1.6मा त्यो चेन्जले गर्दाखेरि पनि तपाईँको भयो,
अनि उसले त म्याथ, साइन्स, सोसल यी 5वटा विषय फेल हुँदा पनि बच्चा पास हुन्थ्यो क्या गत वर्ष। भनेपछि अब त्यस्तो ढङ्गले पास भएको बच्चा न हो। अनि यो 81 चाहिँ नि अहिले यो साल शिक्षकले राजनीति गरे अरू गरे भनेर यो क्वालिटी चेन्ज भएको होइन। यो कोभिडदेखि लिएर पछाडि बच्चाहरूमा यो लेटर ग्रेडिङदेखि नै पढ्ने बानीको चाहिँ हराएको छ, परेको छ।
लेटर ग्रेडिङदेखिकै प्रभाव परेको छ।
र अब त्यो वास्तवमा त्यो ठिकै पनि थियो क्या, 10 वर्षको प्रोडक्सन चाहिँ के अब सबै खतम हो त होइन।
सरलाई मैले यसै सिलसिलामा नि सर मैले प्रश्न राख्न चाहेँ।
अब यो त 72देखि लायो 9 वर्ष भयो होला, 9 वर्ष हामीले जुन उत्पादन गऱ्यौँ भने देशमा भने त्यो अब केही सबै काम नलाग्ने हो, अब त्यो कहीँ जाँदैन त, त्यसले केही गरी खाएन त वास्तवमा, यो गलत छ नि त वास्तवमा होइन।
हजुर,
भनेपछि अहिले गएर यो हठातमा जुन चाहिँ नि अब यो बच्चालाई अब फेल गरियो र मानसिक तनाव दियो नि वास्तवमा, त्यो अब म्याथमा धेरै फेल भएको त म्याथमा नै फेल भएको छन् अहिले पनि।
म्याथमा फेल भएको छ
भने म्याथमा फेल भएको बच्चा एउटा चाहिँ नि दह्रो पोलिटिसियन हुन सक्दैन भोलि होइन, एउटा राजनीतिज्ञ होला, देशले देशै चाहिँ नि बदलिदिएला नि त भोलि गएर होइन, भने त्यस्तो व्यक्ति बन्न सक्ला। अब यो नीति तहमा र पाठ्यक्रममा पनि अब संशोधन गर्नु पर्यो। हामीसँग चाहिँ थ्योरिटिकल कुराहरू पढाएको छ, शिक्षक जेमा उत्पादन हुन्छ त्यो मात्रै, जेनरल एजुकेसन अरू के के मात्रै हामीले पढाइरहेका छौँ जस्तो लाग्छ क्या कहिलेकाहीँ नि।
सर। यसै सिलसिलामा नि सर अहिले जुन 35 ल्याउनै पर्ने जुन आयो होइन, त्यसपछि अहिलेको एसईको रिजल्टले हेर्ने हो भने सुनसरीमा को रिजल्ट हेर्दाखेरि धरानमा दुईवटा स्कुल, रामधुनीको एउटा स्कुल, मोरङमा हेर्ने हो भने दुईवटा निजी स्कुललाई सहित 32वटा स्कुलहरू निल गएका छन् सर होइन। यो स्कुलै निल जानुको पछाडि कारण चाहिँ के होला सर?
स्कुलै निल जानुको पछाडिको कारण भनेको त अघि पनि कुराहरू उठिहाले। अब चाहिँ नि वास्तवमा के छ भने अब हामीले प्राय गरेर अब मोरङको पनि अब 32वटा स्कुलहरूमा 30वटा त सामुदायिक विद्यालय नै छन्। वास्तवमा यसले चाहिँ अब केही कुरा हुनको लागि यो गर्नु आवश्यक पनि छ क्या हाम्रो ढङ्गले त, किन हामी शिक्षकलाई पनि सचेत गराएको छ, अभिभावकलाई सचेत गराएको छ, विद्यार्थीहरूले पढ्नुपर्छ भन्ने एक किसिमको अब चाहिँ नि अब जागृत पनि भएको छ एक ढङ्गले। तर अब सरकारमा आउने परिवर्तनले अहिले हठात फेरि चाहिँ नि अब दुई विषयको सट्टामा सबै विषय परीक्षा दिन पाइन्छ भन्ने जुन कुरा आयो यो पनि गलत छ भन्छौँ। अब यसलाई त छोडिदिनु पर्थ्यो। अब त्यसो भयो भने बच्चा त हामीले मात्रै गरेर हुँदो रहेछ नि त, त्यो चाहिँ अब बिरामीले त मार खानु पऱ्यो नि होइन, र न हामीले केही गर्न सक्छौँ, शिक्षकले केही गर्न सक्छौँ। तर अब देवी सरले भने जस्तो विद्यालयमा राजनीति नै छैन, अब त्यो भन्ने ठाउँ पनि छैन होइन। राजनीति त भएको छ नि, त्यो राजनीति कसले गरेको छ त भन्दा उहाँहरू जस्तै बुद्धिजीवीले गरेका छ नि त। हामी शिक्षकलाई कसले चलाएको छ भन्दाखेरि त हाम्रै नेताहरूले नै प्रयोग गरेका छन्, त्यो हामीले शिक्षकले चाहेर मात्रै राजनीति भएको त होइन नि होइन। भनेपछि हाम्रो समाज नै वास्तवमा त्यस्तै ढङ्गको छ क्या। अब त्यसलाई अब स्थानीय तहको अब चाहिँ प्रमुखले भनेको मानेन भने अब विद्यालय चल्न नसक्ने स्थिति भयो। अब हामीले त स्थानीय तहले अहिले माध्यमिक तह त्यसमा पनि 12 कक्षासम्मको शिक्षा अब विराटनगर जस्तो स्थानीय तहलाई त धान्न सक्ने स्थितिमा छैन भने चाहिँ गाह्रो हुन्छ, यो धान्न सक्दैन भन्ने कुरा त पहिल्यैदेखि उठिराखेको पनि हो। अब स्थानीय तहमा गइसक्यो,
राजनीतिक वातावरण र राजनीतिक प्रभाव र राजनीतिक दबाब पनि एउटै हो भन्ने हो कि भन्ने सरको अनुमान
दबाब पनि अब हुनसक्छ, किनभने अब शिक्षकहरूलाई पनि त्यसरी प्रेसर गरिएको छ, उसलाई पढाउने कुरामा प्रोत्साहन भएन होला, अब राम्रो गर्नेलाई पनि प्रोत्साहन भएन।
अनि यहाँ पनि छन्। यो पनि हामीले सोच्नुपर्ने कुरा आयो होइन सर। सर अभिभावकको रूपमा सर अहिले हेर्दाखेरि विशेष गरेर अगाडि लेटर ग्रेडिङ सिस्टम जब आयो सर, लेटर ग्रेडिङ सिस्टम आइसकेपछि पास फेल नहुने भन्ने एउटा हाम्रो दिमागमा आयो र त्यसपछि क्रमशः गुणस्तरहरू खस्किँदै आएको छ र यो अहिले आउनुको पछाडि त त्यो लामो 9-10 वर्षको खस्किने गुणस्तरले गर्दाखेरि भएको र यो विद्यार्थीलाई पनि पढ्ने बानी नभएको हो कि अब एसीमा पास भइहालिन्छ होइन, ग्रेड आइहाल्छ, जस्तै पहिला जस्तो फलामे ढोका भन्ने छैन भनेर विद्यार्थीको पढ्ने बानी पनि हराएर यो नतिजा आएको हो कि सर? अभिभावकको रूपमा तपाईँ के भन्नुहुन्छ?
अब यसलाई तपाईँले यसको इतिहासलाई तपाईँले हेर्नु हो भने नेपालमा जब निजी विद्यालयहरू खोल्नुभन्दा पहिलेको एउटा इतिहास छ। निजी विद्यालय र सामुदायिक विद्यालय जब मिक्स हुन्छन् त्यति बेलादेखि हामी हेऱ्यौँ भने नेपालको त्यो शैक्षिक पर्दा हो, त्यो पर्दामा प्रतिशतलाई विश्वमा चाहिँ देखाउने, इज्जत थाम्ने काम चाहिँ खास गरी निजी विद्यालयको रिजल्टले गरिरहेको छ। अहिले पनि तपाईँले हेर्नु हो भने विगत 10 वर्षको इतिहासमा तपाईँले हेर्नु हो भने एसईको रिजल्ट या एसएलसीको रिजल्ट तपाईँ हेर्नुभयो भने 22% मात्र सामुदायिक विद्यालयले चाहिँ यसलाई उपलब्धिमा ल्याएको छ भने 78% त निजी विद्यालयले ल्याएको छ। र केही सामुदायिक विद्यालयले बिचमा राम्रो पनि गरे, किनभने उनले अङ्ग्रेजी माध्यमको शिक्षा पनि सञ्चालन गरे है। तर अङ्ग्रेजी माध्यमको शिक्षामा उनीहरूसँग सामुदायिक विद्यालयमा भएको जुन विद्यार्थी हुन् तिनीहरू चाहिँ उनीहरूले आफै उत्पादन गरेका विद्यार्थी होइनन्, तपाईँको सस्तो देखाएर म त्यही शिक्षालाई सस्तोमा दिन्छु भनेर निजी विद्यालयमा पढेका विद्यार्थीहरूलाई आकर्षित गरेर त्यहाँ ल्याएर आफूले मेहनत बेगर नै त्यही टिचरले नेपालीमा पढाउँदा विद्यार्थी फेल भइरहेको छ, त्यही फेरि अङ्ग्रेजी माध्यममा चाहिँ 80-85 नम्बर ल्याइरहेको स्थिति छ। यसले के देखाउँछ त भन्दा निजी विद्यालयबाट गएका विद्यार्थीहरूले स्वतस्फूर्त ढङ्गबाट त्यहाँ रिजल्ट ल्याइदिएका हुन्।
सर, तर तपाईँले शिक्षकलाई मात्र निरन्तर रूपमा भनिरहँदाखेरि विद्यार्थीमा पनि त यो ग्रेडिङ सिस्टम आएपछि पढ्नुपर्छ भन्ने ह्याबिट त कम भएको हो नि, होइन र सर?
विद्यार्थीले पढ्नुपर्छ भने विद्यार्थीले पढ्नुपर्छ भने सुन्नु सर, सुन्नुहोस् न, विद्यार्थीले पढ्नुपर्छ भन्ने भावना जगाउने कसले हो त?
यो कुरालाई चाहिँ हामीले मानिरहेको छैनौँ सर। तपाईँको भनाइमा यो कुरा आइरहेको छैन नि त सर।
शिक्षकले हो नि त। विद्यार्थी एउटा काँचो माटो, ए
अनि त्यो विद्यार्थीले पढे कि पढेन भनेर हेर्ने जिम्मेवारी अभिभावकको पनि हो कि होइन सर?
अभिभावकको त अप्ठ्यारो
अभिभावकले खालि शिक्षकलाई मात्रै अथवा तपाईँको व्यवस्थापन समितिलाई मात्रै भनेर हुन्छ र?
नै नै होइन होइन, तपाईँले यो कुरालाई ध्यान दिनुभयो कि विद्यार्थीलाई
तपाईँको सामुदायिक स्कुलको हेर्नुहुन्छ भने सामुदायिक स्कुलको, म धरानमा छु, धरानका केही सामुदायिक स्कुलहरूमा अभिभावकलाई बोलाउँदाखेरि अभिभावकले मेरो केटा पढेन भने तैँले के गर्छस् त भन्ने पनि त्यहाँ जिम्मेवारी आएको छ नि त।
त्यो सामुदायिक विद्या होइन होइन, तपाईँले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूका अभिभावकहरू भनेका दैनिक हाजिरी गर्नेदेखि लिएर निम्न स्तरको पेसा गर्ने, कोही वैदेशिक रोजगारमा गएकाहरू छन्, कोही अनपढहरू छन्, गरिबहरू छन्, उनीहरू विद्यालयमा आउन सक्दैनन्।
भनेपछि त्यो पनि त अभिभावकले पनि त सचेत हुनु पऱ्यो नि त सर।
त्यो टाइममा तपाईँले कि बिफोर र आफ्टर स्कुल बोलाउनु पर्यो कि छुट्टीको दिनमा बोलाउनु पर्यो? तपाईँले त्यहाँको हेडमास्टरले
हामी पनि सचेत भइरहेको छैनौँ नि त भन्ने कुरा पनि त आयो नि त।
छुट्टीको दिन अभिभावकलाई बोलाएको छ त छैन नि। उसले 10 to 4 गर्दा ऊ पनि जबमा हुन्छ त, जबमा भएको बेला ऊ कसरी आउँछ?
होइन, यस्तो छ,
उसको मालिकले उसलाई छुट्टी दिँदैन। यो कुरा पनि तपाईँले हेर्नु। अघि तपाईँले उठाएको एउटा गम्भीर प्रश्न के छ भने विद्यार्थीमा त्यो चेतना हुँदैन, विद्यार्थीमा त्यो चेतना नभएको कारणले गर्दा तपाईँको 6-8 घन्टा करिब चाहिँ विद्यालयमा उसले बिताउँछ, राति सुतेर बिताउँछ। घरमा ऊ कति बजे हुन्छ त भन्दा बिहान 2 घन्टा हुन्छ, बेलुका 2 घन्टा हुन्छ।
भनेपछि विद्यार्थीको भूमिका छैन भन्ने हो तपाईँको?
त्यो विद्यार्थीको भूमिका छ, तर विद्यार्थीलाई बनाउने काम त के भने शिक्षकले हो नि त। त्यसलाई होमवर्क दिने, त्यसको होमवर्क चेक
त्यो
होइन ठिक छ।
गर्ने।
अब
अब विद्यार्थीलाई दिएको
विद्यार्थी त घरमा गएपछि त के छोराछोरी हो नि त, छोराछोरीलाई हेर्ने काम अभिभावकको पनि त होला नि त सर।
यो
होमवर्क नै चेक गर्दैन त सामुदायिक विद्यालयको शिक्षकले।
यस्तो छ सर, अब देवी सरले
तपाईँले गएर हेर्नु,
सर के भन्नु,
भनिरहँदाखेरि नि,
हामी पुगेर हेरिरहेका छौँ।
सर के भन्नु?
के छ भने उहाँ पनि एउटा शिक्षकै हो होइन। हामीले 47% पास गरेर चाहिँ नि कलेजमा पठाउँछौँ नि, मैले त्यो 5% पनि पास गराउनुहुन्न फेरि। तर त्यहाँ कुनै चाहिँ नि तपाईँलाई समीक्षा हुँदैन, कुरा बुझ्नु भएन।
समीक्षा हुँदैन हो।
तर यो के हो भने उहाँहरू जस्तो बुद्धिजीवीहरू, समाजका जुन लब्ध प्रतिष्ठित व्यक्तिहरू छन् नि, तिनीहरूले वास्तवमा सामुदायिक विद्यालय बिगारे हुन् सर। वास्तवमा साँच्चै भन्ने भने एउटा कुरो त हामीभन्दा अग्रज चाहिँ नि हेड सरहरूले बिगारे। कसरी बिगारे भन्नुहुन्छ भने त्यो शिक्षा र स्वास्थ्यलाई चाहिँ नि एक किसिमको व्यवसाय बनाए कि। व्यवसाय कसरी बनाए भन्नुहुन्छ भने आफू सामुदायिक विद्यालयको हेड सरहरू छन् होइन, हुनुहुन्छ भने उहाँहरूले आफ्नै स्कुलहरू खोलिदिनु भयो। किनभने त्यहाँ त बच्चाहरूले अब पैसा तिर्ने हुनुभयो नि त होइन, अभिभावकहरूको पैसा उठाउने अनि त्यहाँबाट व्यापार गर्ने, व्यवसाय गर्ने। वास्तवमा हामी जस्ता मान्छेहरूले उहाँहरू हामी होइन, जसले भनिरहेको छौँ नि, अहिले पनि यहाँ मञ्चबाट भनिरहनु भएको छ उहाँ सामुदायिक विद्यालय पढायो होइन भने अब त्यहीँबाट आउनुभएको हो। अहिले जति चाहिँ नि म विराटनगरमा हेर्छु, जति पनि संस्थागत विद्यालयहरू छन् ती सबै सामुदायिक विद्यालय पढेका मान्छेले सञ्चालन गरेका छन् होइन। तर अब उहाँले भन्नुभयो नि संस्थागतको प्रोडक्सन अहिले देखाउनु त देशमा कसले के गर्यो हामीले हेर्नु पऱ्यो नि त। त्यो नि शिक्षा भनेको गरिखाने बनाउने होइन र, हो नि। अब सबै विदेश पठाएको छ कि, अनि पढ्ने भनेको चाहिँ त्यो चाहिँ नि अङ्क ल्याउने मात्रै सबै कुरा हो र होइन नि त वास्तवमा होइन।
विदेश पठाएको त त्यो विद्यालयले होइन त, सरकारले रोजगारी दिन नसकेको कारणले ऊ विदेश गएको हो।
अनि त्यसले गर्दाखेरि अब चाहिँ अहिले जति गरेको छ अब होइन, अब जस्तो अब तपाईँ हेर्नु न, हामीले चलाएको उसले कति कति पैसा कमाएको छ भन्नु त अब चाहिँ त्यही विराटनगरमा स्कुल खोलेको छ नि, त्यही हाम्रा सामुदायिक स्कुलका प्रोडक्सन नि त, कति पैसा कमाएको छ होइन।
त्यो बोर्डिङ स्कुलले त पठाएको होइन नि त विदेश त। उल्टो कुरा किन गर्नुहुन्छ तपाईँ? उसले विद्यालयले पठाएको हो र त्यो।
त्यो कसले गरे हो?
भनेपछि यो पनि एउटा सोच्ने कुरा छ।
त्यो हामीले गरे होइन, त्यो सामुदायिक विद्यालयको प्रोडक्सन हो होइन। यो सबै हामीले अहिले सामुदायिक विद्यालय बिगारेको भनेको सरकारले।
अब राम्रा उत्पादनहरू त बाहिर जान्छन् नि अपर्च्युनिटी नपाएर,
अब उहाँ नै भन्दै हुनुहुन्छ अरे, अब हामीले 4 बजी पछाडि विद्यार्थी पढाइदिनु पर्ने अरे, उहाँले पढाउनु भएको छ? उहाँ कलेजको मान्छे होइन, उहाँले कति समय दिनुहुन्छ होइन भने त्यो अब अरू शिक्षाविदहरू हेर्छु नि म, उहाँहरूले भन्नुहुन्छ खालि चाहिँ नि एसईको रिजल्ट राम्रो भएन, 12 क्लासको रिजल्ट राम्रो भएन भन्नुहुन्छ, कलेजको रिजल्टलाई हेरौँ त, यसरी बहस गर्नु त सर तपाईँले एक दिन ल्याएर उहाँहरूलाई होइन, अनि हेरौँ न रिजल्ट कति रहेछ, हामी पनि हेर्छौँ।
होइन?
ल हामीले त ल 53% पास गऱ्यौँ अरे होइन, कति 47%,
त्यो कलेजको
47%।
47% भने कम हो होइन।
बारेमा त भोलि समस्या गरौँ, अहिले त विद्यालयको गरौँ न, यहाँ त विद्यालयको गरौँ, कलेजको भोलि राखौँला।
अनि त्यसले गर्दाखेरि अब तर यसो भन्नुभयो
ल ठिक छ सर, यो पनि एउटा
विद्यालयमा
अब यो सामुदायिक विद्यालय भनेको कसका हुन्?
राम्रो बहस हो, किनभने सरको अनुभव, सरको भनाइ
हाम्रा हुन् नि, हाम्रा हुन् नि।
शिक्षकले राजनीति
दुइटै ठिकै छ।
अझ मैले खोलेँ भने,
गरेकै कारणले गर्दा यस्तो भएको हो।
हामीले यो बहस गर्न पनि जरुरी पनि छ, किनभने बहसले
मैले एउटा चाहिँ नि तपाईँलाई जरुरी छ, मैले चाहिँ नि एउटा विद्यालय खोलेँ भने त त्यो मेरो हो नि त, संस्थागत विद्यालय त, सामुदायिक विद्यालय उहाँको होइन। अनि उहाँले यस्तो खुला ठाउँमा भनिदिने क्या, सार्वजनिक ठाउँमा भाषण गर्ने, सामुदायिक विद्यालयहरू बिग्रे बिग्रियो भने त त्यहीँ गएर भन्नु पऱ्यो क्या, अब सुधार्नु पऱ्यो नि।
त्यसरी भन्न मिल्दैन नि त। ल त्यहाँ ल्याउन सक्ने सामुदायिक विद्यालयमा कसले बनायो भन्नु त?
होइन, राम्रो गरेकोलाई राम्रो गरे भन्दा हनुमान हुन्छ नि, तपाईँले भनेकै ठिक होला, तर होइन तपाईँले झुट बोलिराख्नु, तपाईँले झुट
त्यो देवी सरले बनाएको हो र। अनि त्यसले गर्दाखेरि त्यसो भनिदिनु भएन क्या, मैले भनेको चाहिँ नि
भनेपछि ठिक छ, यहाँ हाम्रो बहस राम्रो पनि हो,
बोल्दाखेरि के हुन्छ नि फेरि?
त्यसो भनिदिनु भएन क्या खासमा।
किनभने दुवैतिर सबै
विद्यालयका शिक्षकले
किनभने
जिम्मेवारी छन्, सबै जिम्मेवारी छन्।
राम्ररी गरेनन् भनेर किन भनिदिनु भने कारणै त्यही हो।
मैले यहाँ पनि भन्नु खोजेको नि, हामीले अभिभावकले चाहिँ खालि
हामीले अब बोर्डिङको बच्चा
10% बजेट चाहिँ सामुदायिक विद्यालयमा
शिक्षकलाई मात्रै दोष लाउने
सामुदायिक विद्यालयमा
खर्च गरिरहेको छ सरकारले।
होइन
अब हाम्रो चाहिँ नि नीतिकै कमजोर छ नि, नीति कमजोर छ होइन।
उपलब्धि के छ त? बालुवामा पानी हाले बराबर भएको छ छैन उपलब्धि?
नीतिमा सुधार गर्नु पर्यो, सबैले भन्नुभयो सामुदायिक विद्यालय सुधार गर्नुपर्छ भनेर भनौँ न, चाहिँ संस्थागत विद्यालयलाई गाली नै गर्नु पर्दैन होइन। हाम्रोतिर बच्चाहरू आइहाल्छन्, राज्य लाग्नु पर्यो, उहाँहरू जस्तो मान्छे लाग्नु पर्यो, अब सबै
होइन, सामुदायिक विद्यालयका
भनेपछि
लाग्नुपर्छ क्या।
शिक्षकहरूले राम्ररी पढाउने हो भने त निजी विद्यालयमा विद्यार्थी नै जाँदैन नि त।
अनि त्यही त भने अनि
तपाईँले निःशुल्क पनि पढाउनु पर्यो फेरि।
हो यो कुरा हामीले सोच्नुपर्ने सर।
हामीले नपढाएका छौँ त।
सर मैले अलिकता यसलाई बिट मारेँ सर, विशेष गरेर
अनि
खै त रिजल्ट आएन त।
सर हाम्रो मैले सरलाई
त्यसले गर्दाखेरि
तपाईँले राम्रो पढाउनु भयो, तपाईँको त राम्रो आएको छ त,
सर ल ठिक छ सर, हामी फेरि
होइन ठिक छ, ठिक छ।
तपाईँले पो राम्रो पढाउनु, यो त नराम्रो पढाउनुलाई पो भनेको हो त।
यो कुरामा म सर यो कुरा सर हामी फेरि बहसमा आउँछ, हाम्रो त्योसँग सम्बन्धित छ सर। विशेष गरेर यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले एसईईलाई चाहिँ तपाईँको स्कुलसम्मको के अरे क्षेत्रीय स्तरमा परीक्षा लिने र तपाईँको कक्षा 12लाई चाहिँ स्कुल स्तरको अन्तिम तह मानेर राष्ट्रिय परीक्षा बोर्डले लिने भन्नुभयो होइन, त्यो राष्ट्रिय परीक्षा बोर्डको निर्देशकको रूपमा सर हुनुहुन्छ। तर फेरि अहिले आएर चाहिँ यो 2078को जुन निर्देशिकामा परिवर्तन भयो होइन, संशोधन भएपछि फेरि यो एसईई चाहिँ तपाईँको राष्ट्रबाट लिएर यसलाई फेरि एउटा डर त्रास सिर्जना गरिदिएर यो अहिले नेपाली ठेट भाषामा भन्दा हाउगुजी भन्छौँ नि सर, यो हाउगुजी जस्तो क्रिएट गरिदिएको जस्तो देखिन्न सर?
अहिले पनि बहसकै कुरा छ। अहिले पनि विद्यालय शिक्षा ऐन आइसकेको छ, विद्यालय तहको शिक्षा ऐन आइसकेको छ, सङ्घीय शिक्षा ऐन नआएको अवस्था छ। अहिले मुलुक चाहिँ शासकीय स्वरूप परिवर्तन भइसकिसकेपछि 2028 सालको ऐनलाई नै हामीले संशोधन गर्दै गर्दै त्यसलाई काम चलाइरहेका छौँ। नयाँ शिक्षा ऐन ल्याउन नसकिरहेको अवस्था हो र यो चाहिँ प्रदेश स्तरमा कक्षा 10लाई लाने भनिएको हो, पाठ्यक्रम प्रारूपले भनेको छ। तर पनि यसलाई ऐनले सम्बोधन गर्न सकिरहेको छैन। खालि हाम्रा चाहिँ केही केही कुराहरू प्रदेशलाई दिएको छ, जस्तो उत्तर पुस्तिका छपाईका कुराहरू, ढुवानीका कुरा आदि, परीक्षा सञ्चालन कुराहरू त्यसले हेर्ने भनेको छ। प्रश्नपत्रका लेभलहरू 7वटा प्रदेशमा 7 तहका सबै विषयका छैन, केही विषयका गरिएको छ। तर यो चाहिँ हामीले ठ्याक्कै हाउगुजी भन्दा पनि यो विद्यालय शिक्षा ऐन सङ्घीय लेभलमा 72 सालमा संविधान आइसकेपछि 11 वर्ष 8, 9 वर्ष भइसक्यो, अहिलेसम्म हामीले विद्यालय तहको शिक्षा ऐन ल्याउन सकेका छैनौँ। जब विद्यालय तहको शिक्षा ऐन आइसकेपछि यो प्रदेशले लिनेको खाका तय होला। अब खाका तय नहुन्जेल त अहिले त पक्ष त कसैले न कसैले त परीक्षा लिन पर्यो। र अब यहाँ अहिले चाहिँ संस्थागत विद्यालय सामुदायिक विद्यालयका बहस गरिरहँदाखेरि हामी नतिजामुखी मात्रै केन्द्रित भयौँ कि जस्तो लागिरहेछ। अहिले चाहिँ हामी नतिजामा मात्रै हामीले हेर्ने होइन, खालि पास आउटलाई मात्रै हामीले हेरिरहेछौँ। हाम्रो कन्सर्न कहाँ हो भनेदेखि त्यो सामुदायिक विद्यालय होस् चाहे संस्थागत विद्यालय होस्, पास आउट भएको विद्यार्थीको सिप चाहिँ कति छ त, त्यसले स्किल कति डेभलप गरेको छ। संस्थागत विद्यालयबाट पास आउट भएका विद्यार्थीहरू सबै वेल जब लिन सकेका छन्, जब दिन सकेका छन्, सेल्फ इम्प्लोइमेन्ट भएका छन् अथवा गरिसकेका छैनन्, त्यो रिसर्चको पाटो होला।
गरी खान सकेका छन् कि छैनन् भन्ने। हजुर सर,
अङ्ग्रेजी हुने बित्तिकै क्वालिटी हुन्छ भन्ने यो पनि म मान्दिनँ। चाइनामा अङ्ग्रेजी पढाइ हुँदैन, कहाँ पुगिसक्यो, जर्मनमा अङ्ग्रेजी पढाइ हुँदैन। अङ्ग्रेजीभित्र क्वालिटी लुकेको, अङ्ग्रेजीभित्र क्वालिटी लुकेको होइन।
हो, यो कुरा राम्रो भन्नुभयो। अङ्ग्रेजी राम्रो हुन्छ भने उहाँले अङ्ग्रेजी पढाइराख्नुहोस् नि त, नेपालीलाई छोडेर।
अब यो चाहिँ अहिले हाम्रा अभिभावकहरू जो चाहिँ विदेशमा जानुभएको छ र त्यहाँ मैले अलिकति थोरै कुरा
होइन त्यो त अब त्यो अङ्ग्रेजी राम्रो चाहिँ संस्थागतले गर्दा भइदियो क्या।
होइन, सामुदायिकले पढाइराखेको छ।
गरेँ अनि म यहाँहरूलाई भन्छु, यो अङ्ग्रेजीको कन्सर्न कहाँबाट आयो, मैले अलिकति अभिभावकज्यू हेड सरहरूसँगै हुन्छ। जब हाम्रा साथीहरू यहाँ चाहिँ इम्प्लोइमेन्ट नभएर विदेशमा जानुभएको छ र ट्याटाटुटु अङ्ग्रेजी बोल्न नसकेको कारणले म चाहिँ कम काममा मैले नदिएको हो कि भनेर त्यहाँको इम्प्लोय जो छ इम्प्लोयर त्यसले चाहिँ उसलाई काममा अलिकति पछि पारेको हिसाबले ओहो अङ्ग्रेजी त जान्नुपर्ने, इन्टरनेसनल ल्याङ्ग्वेज हो, त्यो पनि जान्नुपर्छ, जरुरी छ, तर त्यो अङ्ग्रेजीभित्र क्वालिटी आएको होइन। त्यसैले हाम्रा विदेशबाट बसेका साथीहरूले होइन अङ्ग्रेजी त पढ्नुपर्ने रहेछ है भन्ने एक किसिमको हुइम चलो। अनि अभिभावक पनि अलिअलि टुटे फुटेको अङ्ग्रेजी बोलेपछि यो चाहिँ ठिक रहेछ भन्ने कुरा आयो। अर्को यहाँनिर अङ्ग्रेजीभित्रको डिमेरिट म जोड्दैन।
सर यता त्यो प्रश्नपट्टि जाउँ सर। हजुर, प्रश्नमा जुन छ नि मैले भनेको
अनि म अब यहाँनिर क्वालिटी इन्स्योरको लागि मैले अघि दोहोऱ्याएँ, फेरि दोहोऱ्याउँछु, कक्षा 10लाई मात्रै फोकस गर्ने होइन, कक्षा 8 इन्टरनल परीक्षालाई पनि फोकस गर्नु पर्यो।
यो हाम्रो नीति अगाडिदेखि आएको, तर 9-10 वर्षदेखि हामीले चाहिँ क्षेत्रीय स्तरमा गर्न सकेको छैनौँ, नीति बनाउन सकेको छैनौँ। यो नीति बनाउने त अभिभावक र शिक्षकले त होइन होला, यो नीति बनाउने त फेरि राज्यले होला।
यहाँले यो कुरा बुझ्नु भएन। हो,
राज्यले 9-10 वर्षसम्म नीति बनाउन नसक्नु र त्यसको प्रत्यक्ष मार चाहिँ विद्यार्थी पर्नु मिल्छ र सर?
अहिले आएको नीति चाहिँ खालि तपाईँको एसी प्रदेशले लिँदा क्वालिटी हुने, सङ्घले लिँदा क्वालिटी घट्ने भन्ने होइन।
त्यो
नीति यहाँको प्रश्न त्यहीँ मात्रै म जोड्न चाहन्छु। यो नीति भनेको एसीको लागि मात्रै। म त कक्षा 1 देखि कुरा गरिरहेको छु, इसिडीदेखि कुरा गरिरहेको छु। क्वालिटी तलदेखि हुनु पर्यो। तलदेखि मैले
होइन, मैले कुरा गरेको सर 72 त्यो 76को आधारमा चाहिँ एसी यसरी क्षेत्रीय स्तरमा लिने भनेर आयो, तर फेरि अहिले 78को संशोधनको आधारमा जुन लेटर ग्रेडिङ निर्देशिकाको संशोधनको आधारमा फेरि 35 ल्याउनै पर्ने भनेर यो सङ्घीय रूपमा केन्द्रले गरिदियो। त्यसले गर्दा त आफ्नै कुरा आफैले काटेको रहेछ नि त राज्यले त।
काटेको होइन, अहिले सङ्घीय विद्यालय ऐन आएको छैन, अनि कक्षा 10को परीक्षा कसले लिन्छ त?
तपाईँले 2072 को संविधानले के भनेको छ त भन्दा दुई प्रकारका तपाईँको शिक्षालाई चाहिँ स्थानीय तहमा मावि तहको दिएको छ है, त्यस 12सम्मको
12सम्म
12सम्म
दिएको छ। त्यसपछिको उच्च शिक्षालाई 12 पछिको शिक्षालाई चाहिँ माथिल्लो निकाय, माथिल्लो प्रदेश या माथि।
संविधानमा लेखेर संविधान अनुसारको त ऐन नियम त बन्नु पर्यो नि।
तर संविधानले
बनेकै
संविधान
ऐन त त्यही
छैन।
त देशको त ऐन, संविधान भनेको त देशको मूल कानुन हो, मूल कानुनलाई टेकेर ऐनहरू आउनुपर्ने हो नि त।
ऐन त आउन सकेन, त्यही ऐन आउनको लागि रोक्यो कसले? सुन, त्यो ऐन त आउनको लागि रोक्ने पनि सुन्नुहोस्,
तर कानुन आएको छैन, कार्यान्वयन गर्न सकेको छैन, अनि यो बहसको विषय भएन। किनभने जब हामी सबैजना प्रत्यक्ष मारमा पर्छौँ भने त बहसको विषय त भयो नि सर यो।
त्यो ऐनलाई आउन नदिन पनि सामुदायिक विद्यालयका शिक्षकहरूले नै आउन नदिएको त, किनभने त्यसमा प्रतिबन्ध छ, राजनीतिक रूपमा प्रतिबन्ध लगाइएको छ, शिक्षकहरूलाई अनुशासित हुन भनिएको छ।
ल सर, सरलाई मैले
त्यो अनुशासित पनि उहाँहरू नहुने अरे, राजनीतिबाट पनि
सर यो
त्यो त होइन, अब त्यो त
विमुख नहुने अरे, रोकेको पनि उहाँले नै हो।
सरको यो ठिक छ, सरको यो सरलाई मैले एकछिन रोकेँ सर। सरको यो कुरा हुँदाहुँदै यहाँ चाहिँ जुन निजी विद्यालयको तुलनात्मक रूपले अहिलेको रिजल्टमा पनि राम्रो छ, अगाडि देखिन्छन्। तर निजी विद्यालयमा के पनि सुनिन्छ भन्दाखेरि चाहिँ एसीको परीक्षा हुँदाखेरि त्यो के सेन्टरहरूमा चाहिँ सेटिङ गर्ने कामहरू पनि हुन्छन् भन्ने सुनिन्छ सर। त्यही कारणले हो कि त्यो एउटा कारण हुनसक्छ सर?
त्यो एउटा कारण चाहिँ त्यो पनि हो। अब अर्को कारण भनेको चाहिँ अब त्यो त अलिकति के छ भने नेपालमा अब पैसा हुनेहरूले अब अलिकति जे पनि गरेको चाहिँ देखिन्छ, अब त्यो होइन भन्न चाहिँ सकिन्न। तर त्यही मात्रै कारण चाहिँ होइन, किनभने नि अब त्यो त्यहाँ जाने जुन र मेटेरियल छ अब विद्यार्थीहरू नै राम्रो जान्छ कि, अब राम्रो गइसकेपछि त त्यो अब के हुन्छ भने त्यो मैले मेरो बच्चा अब निजीमा पढाइरहेको छु अहिलेको अर्थमा भन्दाखेरि म जस्तो अभिभावक होइन भनेपछि अब मैले त मेरो बच्चालाई आफूले पनि हेर्छु होइन, उसको कुन विषय कमजोर छ मैले चाहिँ उसलाई ट्युसन पढाउन सक्छु अथवा अन्य अरू कामहरू गर्न सक्छु नि। त्यो कारणले गर्दा पनि वास्तवमा त्यहाँको रिजल्ट चाहिँ स्वाभाविक रूपमा बढी हुनु चाहिँ स्वाभाविकै छ होइन। त्यो विद्यालयले मात्रै गरे होइन, किनभने त्यहाँ भएको शिक्षक पनि हामीले हेरेका छौँ होइन, त्यहाँका शिक्षक कति तालिम प्राप्त छन्। तर अब हाम्रोमा अब देवी सरले भनेको कुरामा सत्यता पनि छ। अब चाहिँ नि शिक्षकहरूले चाहिँ अब यहाँ बच्चा राम्रो छैन मैले नपढाए पनि हुन्छ
भनेपछि होइन
सामुदायिक
होइन, अब
सरहरूको होइन, मैले सर एउटा कुरा यसलाई अब
उहाँहरूको छोराछोरी सामुदायिक विद्यालयका शिक्षकले आफ्ना
भन्ने अब
एउटा सर मैले यसलाई कन्क्लुड गरेँ सर, किनभने पनि हाम्रो समय
छोराछोरी निजी विद्यालयमा पढाउनुहुन्छ। तपाईँले आफै बुझ्नुहोस् न,
पढाउनुहुन्छ तर
पनि सकिसकेको छ।
आफै बुझ्नुहोस्।
यो हामी सबै जिम्मेवार चाहिँ छौँ है सर, हामीले आफूले मम चाहिँ गर्नु पर्यो है।
अब मैले जिम्मेवार सबै छौँ, जिम्मेवार छौँ, तर
हामी किनभने म पनि
एउटा काम
वास्तवमा अब
अभिभावक हो, म शिक्षक पनि हो, म अभिभावक पनि हो,
हो,
हजुरले
तर राज्यलाई जवाब दिने पनि म एउटा क्षेत्रमा छु नि त
भने जस्तो अब सेटिङका कुराहरू पनि आउन चाहिँ आउँछन्। हुन त अब चाहिँ नि अलि राम्रो गरेपछि त्यसको पछि लाग्ने पनि हुँदो रहेछ क्या नेपालमा चाहिँ। अब पोखरिया माविले पनि अब केही अलिकति राम्रो रिजल्ट ल्यायो भने अर्को लागिहाल्छ, त्यसले परीक्षा सेन्टर मिलायो अथवा के गर्यो, अब यो भन्दिनँ चाहिँ भन्नेलान्।
त्यस्तो सेटिङ हुँदैन, त्यो सेटिङ हुँदैन, गलत कुरा हो। किन सामान्य बोर्डिङ स्कुलले पनि राम्रो रिजल्ट ल्याएको छ, सामान्य रङ्गीलीको गाउँमा रहेको त्यसले यहाँ सेटिङ गर्न आयो
अनि अब
सर।
त,
होइन भएन, त्यहाँ
हामीले जम्मा एउटा काम गर्न सक्यो
त्यो गरेको
जाने
भने,
छैन, गरेको छैन।
स्वाभाविक रूपमै अभिभावकलाई राम्रो राम्रो लान सकेका छन्।
यत्रो दोष आउँदैन है कसैलाई। ल,
जस्तो अघि मैले भने नि, उहाँले पनि भन्दै हुनुहुन्थ्यो, जुन स्कुलहरूले सामुदायिक विद्यालयले पनि अहिले मध्यम वर्गको अभिभावकहरू विद्यालयमा आकर्षण गर्न सकेका छौँ नि, त्यहाँ रिजल्ट सुधार हुँदै आएको छ नि त होइन। त्यसले गर्दाखेरि त्यो देखिन्छ कि जहाँ चाहिँ नि अभिभावकहरू राम्रो चाहिँ नि अब आकर्षण गर्न सकियो, त्यस्तो योजना बनाउन सकियो भने ती सबै बच्चाहरूलाई सबै ठाउँमा नि उस्तै खाले शिक्षा चाहिँ शिक्षा एकै खाले हुनुपर्ने वास्तवमा।
हामीले अब सरहरूको अहिले छलफलको भनाइबाट हामी एउटा निष्कर्ष पनि निकाल्न सक्छौँ। एकदम राम्रो बहस भएको छ, यसको लागि धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणतर्फ पनि आइपुगेछौँ। हामी सबैले मम पनि गर्नु पर्यो क्या। अभिभावकले शिक्षकलाई दोष दिने, शिक्षकले अभिभावकलाई दोष दिने, शिक्षकले व्यवस्थापनलाई दोष दिने, व्यवस्थापनले राज्यलाई दोष दिने, राज्यले फेरि राजनीतिकलाई दोष दिने, यही क्रममा खेलिरहेका छौँ क्या हामी।
यो व्यवस्थापन समिति त अव्यवस्थापन समिति हो अहिलेको त, कहाँको व्यवस्थापन समिति
यो जबकि हामी सबै यो स्टेक होल्डरहरू हौँ, यो हामी सबै जिम्मेवार छौँ। हामी सबैले मम भन्नु पर्यो, किनभने हामी सबै त्यो ठाउँमा छौँ। तपाईँ शिक्षक हुनुहुन्छ, घरमा गएर अभिभावक पनि त हो नि त, भने मैले पनि हेर्नु पर्यो, म अभिभावक पनि हो, म शिक्षक पनि हो होइन।
हो?
भनेपछि यो सबै हामीहरू हाम्रै कारणले गर्दाखेरि यो नतिजा आएको पनि हो जस्तो लाग्छ र छलफलमा पनि लगभग यही कुरा आएको छ।
हो,
अनि विशाल सरले भनिरहँदा यो अब सेटिङको कुरालाई अन्त्य गर्न चाहिँ नि वास्तवमा के गर्नुपर्छ भने यो जुन अब जुन छ नि अहिले त अब चाहिँ तराईतिर त अब यो के अरे यो इटरी उपमहानगरपालिका होइन, इटरी उपमहानगरपालिकाभित्रको सबै एउटा चाहिँ नि रोल नम्बर कायम गर्ने होइन, शिक्षक सेवा आयोगले लिएको परीक्षा जस्तो विद्यार्थीहरूलाई सबै ठाउँमा बाँडिदिने क्या।
र सर हामी हजुर
त्यसो हुँदाखेरि अब यहीँको स्कुलको पनि त्यहाँ एउटा पर्न सक्छ भनेपछि परीक्षा प्रणालीलाई चाहिँ अब ठ्याक्कै अब माथिल्लो लेभलमा जस्तो 10को 12 क्लासको
परीक्षा प्रणाली पनि अलिकता परिवर्तन गर्नु पर्यो भन्ने कुरा हो होइन?
एउटा काम चाहिँ हामीले गर्नुपर्छ।
परीक्षामा चाहिँ त्यो गरिदियो भने अनि मलाई लाग्छ
हजुर सर।
परीक्षाको बारेमा त उहाँ आफै हुनुहुन्छ,
अनि परीक्षा
ठिकै छ
परीक्षा त एकदम फेयर
प्रणालीमा चाहिँ
सर, हामी
हुन्छ,
उहाँले अघि
हाम्रो
परीक्षामा कुनै दोष छैन।
तपाईँले भने जस्तो अब सेटिङको कुरा होइन, यी सबै चाहिँ नि हराएर जान्छन्।
कार्यक्रम सकिसकेको छ। हजुर हजुर।
सेटिङ गर्नुहुन्छ भने उहाँहरूले गर्नु, उहाँलाई प्रश्न सोध्नुहोस्।
अनि
यो
अब
त्यसले गर्दाखेरि
तपाईँ सेटिङ गरेर पैसा कमाउनुहुन्छ, कुनै विद्यालयले ल्याएर दिएको छ पैसा तपाईँलाई?
यस्तो अब हेर्नुहोस्, यहाँ हामीले सेटिङका कुरा अनि चाहिँ माल प्र्याक्टिसका कुरा भन्ने कुरा चाहिँ गलत ढङ्गले आएका कुरा हुन्।
हो हो,
सेटिङ हुँदो हो त संस्थागत विद्यालय अहिले विराटनगरमा दुईवटा विद्यालय चाहिँ निल खाएको छ नि,
फेल पनि त्यो पनि छन्
निल खाएका छन्, हो पर्थ्यो,
सेटिङ गरेको तिनीहरूले राम्रो ल्याउनु पर्थ्यो अनि सबैले फोजी पे ल्याउनु पर्थ्यो। संस्थागत विद्यालयको पनि हालत अहिले त्यस्तै छ। भनेपछि यो चाहिँ आफूले गर्न नसक्ने दोष अर्कालाई दिने हो।
हो
दिनेमा
हामीले एउटा काम गऱ्यौँ भने यत्रो ठुलो हामी न अभिभावकले दोष खानुपर्छ न टिचरले, हामी प्रशासक, म प्रशासक मात्रै शिक्षा प्रशासक मात्रै होइन, म पनि अभिभावक हो होइन।
हो, मेरो भनाइ पनि त्यही हो।
त्यस हिसाबले हामीले विद्यालयका कुरा गरिरहँदाखेरि विद्यालयमा चाहिँ 35 अङ्कको कुरा जुन हाउगुजी बनाइएको छ नि, 35 अङ्क ल्याउने त हामीले विद्यालयमा कक्षाको टेक्स्टबुक पढाउने होइन क्या। पहिलो कुरो त हामीले कक्षा 1बाट 2मा गयो भने त्यो विद्यार्थीलाई रिडिङ कल्चर चाहिँ दिन प्रतिदिन खस्क चाहिँ गएको छ है। जुन सुनाइ बोलाइ पढाइ लेखाइको जुन चारवटा कम्पोनेन्ट छ, भाषाका चारवटा सिप, यो सिपमा हामीले फोकस गर्न सकेका छौँ। अहिले प्र्याक्टिकल आएको छ, प्र्याक्टिकल भनिएको छ नि, ए गणित पनि प्र्याक्टिकल हुन्छ भनेर कुरा गरियो। अहिले हेड सर यहीँ हुनुहुन्छ, मैले धेरै सामुदायिक विद्यालय संस्थागत विद्यालय फेरि त्यत्रो उद्यम क्वालिटी भयो भने त्यो चाहिँ मेमोराइज लर्निङ र अलिकति थ्योरीको कुरामा छ, सिपमा फेरि त्यहाँ पनि कमजोरै छ।
अनि त्यो प्र्याक्टिकलमा त मापनै हुँदैन त त्यहाँ पनि, अनि त्यो थ्योरीले पास हुने न हो
त्यसैले मैले विद्यालयमा जाँदाखेरि तपाईँले एउटा विद्यालयलाई प्र्याक्टिकलमा
सर
भर्खर
हो त, अनि
हामी यसो गरौँ न,
होइन।
अब एउटा कुरा मैले प्र्याक्टिकलमा तपाईँले 25 अङ्क दिनुभयो, के आधारले दिनुभयो?
हामी फेरि बाहिर गएर बसेर इन्ट्रेस्टिङ कुरा भएको छ।
तपाईँको डकुमेन्टेसन छ सर। मलाई 25 दिनुभयो, अर्कोलाई 20 दिनुभयो, 20 के आधारले दिनुभयो, 25 के आधारले दिनुभयो भने त्यहाँ कुनै डकुमेन्टेसन छैन। भनेपछि हामीले कम्तीमा 35 अङ्क आउने गरी कक्षा 1 देखिमा नै हामीले चाहिँ विद्यार्थीको चाहिँ सिका उपलब्धि इभ्यालुएसन गर्दै गर्दै गयौँ, त्यहाँ सिका उपलब्धि विषय शिक्षकको छलफल गर्दै गयौँ भने कक्षा 10मा आएर 8मा आएर यत्रो ठुलो एक्सटर्नल परीक्षामा यत्रो ठुलो चाहिँ हामीले बहस गर्न जरुरी नै पर्दैन।
जरुरी छैन।
यहाँ तलदेखि जानुपर्ने हो। र यहाँहरूले अब जस्तो नेपाल टेलिभिजन जस्तो पत्रकार यहाँहरूलाई पनि म के आग्रह गर्छु भने अब कक्षा 8मा मात्रै यहाँहरूले हामी जस्ता मान्छेलाई बोलाउने होइन, 10मा मात्रै बोलाउने होइन, 12मा मात्रै बोलाउने होइन, यो चाहिँ 1देखि नै बोलाउनु पर्यो।
हो होइन, हाम्रो बेस पनि भएन, हामीले नीति एकदम सही एक दुईदेखिको सिस्टमदेखिकै बोलाउनु पऱ्यो।
अनि स्थानीय तहका लोकल लेभलका जुन सरकारवाला मान्छे हो त्यसैले यहाँ ल्याउनुपर्छ।
ठिक छ सर। यो भर्खर त सुरु भइरहेको छ सर, किनभने टेलिभिजन हामीले बोलाउँदाखेरि पनि राजनीतिलाई मात्रै बोलाउँथ्यौँ हामी, शिक्षालाई खै बोलाएको, सामाजिक यो भर्खर ट्रेन्ड सुरु भइरहेको छ।
त्यस हिसाबले अनि हेड सरले अनि हाम्रा प्रशासक हेड सरले प्रशासकले हाम्रो हेड सरको नाताले के गर्न जरुरी भयो भने आफ्नो कक्षा कोठाभित्र गएर मेरो विद्यार्थी पढ्न सक्छ कि सक्दैन, सरले रिडिङ स्किल मात्रै टेस्ट गरिदिनु भयो भने आधा सुधार हुन्छ।
ल सर, हुन्छ सर, हवस् सर, ल सर, आभार।
विद्यार्थी पढ्नै जान्दैन अनि कहाँबाट एन्सर लेख्छ त? त्यसैले प्रश्नपत्रमा डिमेरिट छन्, तपाईँको निर्माण गर्ने कुरामा ग्रिड हेर्नु पर्ला, शिक्षकलाई टिचर सपोर्टका कुरा गरेँ, प्रोजेक्टको अघि कुरा गरेँ प्रोजेक्ट वर्क गर्न पनि शिक्षकहरूलाई गाह्रो भइरहेछ, कस्तो खालको प्रोजेक्ट गराउने भन्ने छ।
हजुर।
टिचर सपोर्टका प्रोग्राम पनि ल्याउनुपर्छ, करिकुलम पनि समयअनुसार परिवर्तन गर्नुपर्छ, अनि परीक्षण गर्ने जुन हाम्रो मार्किङ स्किमलाई फलो गरेर गर्ने, त्यसले गर्दा पनि विद्यार्थी मारमा परेका छन्। यी धेरै कुराहरू छन्।
हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ र आजको जुन बहसमा सहभागी हुनुभएका सरकारवालाहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र अर्को हप्ता हामी पुनः नयाँ विषयका साथमा आउने बाचा गर्दै कार्यक्रम सामयिक संवादका प्रस्तोता म विशाल श्रेष्ठ पनि बिदा चाहन्छु। नमस्कार।